यो सुदूरपश्चिमको कञ्चनपुरमा रहेको महाकाली नगरपालिका अन्तर्गत जोगबुढा नदीको झुलुङ्गे पुलको दृश्य हो। 2072 साल माघ महिनामा स्पेन्सन ब्रिज डिभिजनले आफ्नो नियमित निर्माण अन्तर्गत सुन्दरनगरमा यो झुलुङ्गे पुल त बनायो, तर प्रयोगविहीन। हरेक कामका लागि नदीको उर्लदो भेलमा काठको डुङ्गाबाट ओहर दोहर गर्दै आएका सुन्दरनगरवासीमा यो पुल बन्न थालेपछि हर्षको सीमा नै थिएन। तर पुल निर्माण भइसकेपछि भने उनीहरू निराश हुन पुगे, किनकि पुलमा चढ्नै नसकिने भिरालो भएपछि ओहर दोहर गर्दा ज्यान जोखिम पर्ने चिन्ता बढेको छ। पुलबाट तल झर्न बनाइएको स्लोप निकै ठाडो छ। पुलमा आउजाउ गर्नेलाई चढ्न र उत्रिन गाह्रो मात्रै भएको छैन, कतै लडिने पो हो कि भन्ने चिन्ता बढेको छ। करिब 1500 जनसङ्ख्या रहेको सुन्दरनगर भारतको मेलाघाटसँग जोडिएको छ। विगत 6 दशकदेखि गुरुङ, मगर र दलित परिवारको बढी बसोबास रहेको यस ठाउँमा पुल बनेपछि साबिकका 5, 7 र 9 ओडाका स्थानीय प्रत्यक्ष लाभान्वित हुने भएका थिए। तर डुङ्गाबाट नदी पार गर्दै आएका बाल बालिका, ज्येष्ठ नागरिक अनि विद्यार्थीलाई यो झुलुङ्गे पुल कागलाई बेल पाक्यो हर्ष न विस्मात भएको छ।
हजुर, त्यो बाटो अप्ठ्यारो भएर हामी चिप्लेर लुट्न सक्छौँ। जस्तो एउटा दुईवटा हात खुट्टा पनि भाँचियो, त्यो डरले हामी माथिबाट आउन सक्दैनौँ।
अघि नै बिहान एउटा होइन जान लागेको बेला त्यहाँ मतलब फिस्लिहाल्यो गाडी, यहाँ चोट लाग्यो उसको।
दिनको दुईवटा तिनवटा जना लोटेकै छन्, दुई तिनजना लोटेकै छन्। कसैको घुँडा फुट्ने, कसैको कुइना फुट्ने गरेको। त्यही हुनाले फेरि हामीले प्रयास गऱ्यौँ, सबैलाई उ गऱ्यौँ र सबले भन्यौँ कि यो भएन, जनतालाई हिँड्ने सुविधाको लागि बनाएको हो कि झन् चोट लागेर मान्छेलाई मर्ने लागि बनाएको भने।
हेर्नुहोस् यो दृश्य, छेउमै पुल छ तर उनीहरू नदीबाटै ओहर दोहर गरिरहेका छन्। 137.8 मिटर लम्बाइ रहेको यो पुल 1 करोड 26 लाखमा निर्माण गरिएको थियो। तर सम्बन्धित निकायले सर्वसाधारणका लागि आवत जावतमा सहज हुने गरी पुनर्विचार नगर्ने हो भने यो पुलबाट एकातिर ठूलो लगानी खेर जाने र अर्कोतिर सर्वसाधारण दुर्घटनामा पर्न सक्ने सम्भावना बढेको छ। राधिका जोशी, कञ्चनपुर।